विद्यार्थी साथीहरू, इङ्ग्लिस पार्ट्स अफ स्पिच अथवा जुनसुकै पनि भाषाको सबैभन्दा महत्त्वपूर्ण वर्ड भनेको के हो भने भर्ब हो, अथवा नेपालीमा भन्ने हो भने क्रिया हो भनेर बुझ्नु होला है। त्यसै गरी आज हामी इङ्ग्लिस पार्ट्स अफ स्पिचको भर्ब भन्ने टपिकमा चाहिँ डिस्कस गर्न गइराखेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको भिडियोमा स्वागत छ र मेरो युट्युब च्यानल the study रुममा स्वागत छ। र तपाईँहरू नयाँ हुनुहुन्छ, आज पहिलोचोटि यो च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, किनकि फेरि फेरि ग्रामरसँग रिलेटेड र अन्य विभिन्न विषयवस्तुसँग सम्बन्धित भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। ओके, अब हामी सुरु गरौँ भर्ब। इङ्ग्लिसको पार्ट्स स्पिच अन्तर्गत भर्ब भने के हो, यसले कसरी एउटा सेन्टेन्समा चाहिँ काम गर्छ, वर्क गर्छ, यसको फङ्सनहरू के के हो, यसका टाइप्सहरू के के हुन्, यसलाई चाहिँ एउटा सेन्टेन्समा कसरी कसरी युज गर्न सकिन्छ भन्ने कुराको जानकारी चाहिँ आज हामी एकदमै सजिलो तरिकाले दिन गइराखेका छौँ। सुरुमा हेरौँ, a verb is one of the main parts of speech and it expresses an action, occurrence or state of being भनेको छ। हेरौँ है, यहाँ के बुझ्नु पर्यो भने कुनै एउटा इङ्ग्लिस सेन्टेन्सलाई चाहिँ पुरा गर्नु पर्यो भने भर्ब हुनैपर्छ। Without verb a sentence can not be completed भन्छ कि। एउटा मात्रै भर्ब भयो भने इङ्ग्लिसमा के हुन्छ भन्दा त्यसले सेन्टेन्सको मिनिङ दिन्छ, कम मात्रै भनेर हुन्छ, गो मात्रै भनेर पनि हुन्छ, इट मात्रै भने पनि कुरा बुझिन्छ। तर भर्ब छैन, अरू सबै छ भने पनि केही पनि अर्थ आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ के भन्यो भने मेन पार्ट अफ स्पिच किन भन्यो भन्दाखेरि verb is obligatory, essential. So without verb a sentence can not exist in English language भनेर बुझ्नु होला। ओके, अब के हो त भर्ब, केलाई क्रिया भन्ने नेपालीमा अथवा भर्ब भने के हो भन्दाखेरि त्यस्तो वर्ड जसले चाहिँ एक्सन जनाउँछ अथवा कुनै एक्टिभिटी जनाउँछ, कुनै कुराको अक्युरेन्स जनाउँछ र स्टेट अफ बिङ अथवा त्यस्तो कुनै अवस्था जनाउँछ भने ती वर्डलाई हामी के भन्छौँ, भर्ब भन्छौँ होइन। केही क्रियाकलापहरू, केही एक्सनहरू, केही एक्टिभिटीहरू होइन, केही कुराको अवस्था, यी कुरालाई जो जनाउँछ यदि कुनै वर्डको बारेमा हामीले हेऱ्यौँ भने त्यस्तो वर्डलाई हामी भर्ब भन्छौँ र त्यसलाई नेपालीमा हामी क्रिया पनि भन्छौँ भन्ने बुझ्नु होला। ओके, सुरुमा हामी अब एक्जाम्पलबाट हेरौँ। She runs very every morning. हेर्नु है, यहाँ मैले रेड बनाइदिएको छु, त्यो भर्ब हो भनेर। She runs every morning. So runs भनेको के हो? रन भनेको त दगुर्नु हो नि त, दगुर्दाखेरि एक्टिभिटी हुन्छ, एक्सन हुन्छ, त्यो बुझ्नु पर्यो। So he is a doctor. Is हेरौँ त, ऊ डक्टर हो, डक्टर हो इज भन्दाखेरि त्यहाँ कुनै पनि खालको एक्सन देखिँदैन, अकरेन्स देखिँदैन। अब यो स्टेट अफ बिङ हो, त्यो अवस्था हो। ऊ को हो भन्दाखेरि डक्टर हो, त्यसले चाहिँ एउटा अवस्था जनाउँछ उसको, कुनै मान्छेको। So he kicked the ball. अब किक्ड हेरौँ, किक गरे भनेको छ, किक गर्दाखेरि के हुन्छ, एक्सन हुन्छ, एक्टिभिटी हुन्छ भन्ने बुझ्नु होला। सो he sleeps early. सुत्दाखेरि त कुनै एक्टिभिटी त हुँदैन, तर त्यो सुत्नु भने एउटा अवस्था हो भन्ने कुरा बुझ्नु, स्टेट अफ बिङ हो भनेर बुझ्नुपर्छ। त्यही भएर यहाँ मैले रेड वर्डहरू जति पनि छन् यो सेन्टेन्समा, यी सबै के हुन्, भर्ब हुन्। र ती रेड वर्डले, त्यो भर्बले चाहिँ कि त एक्सन जनाउँछ, कि त स्टेट जनाउँछ, अवस्था जनाउँछ, कि त कुनै न कुनै एक्टिभिटी जनाउँछ र कि त कुनै कुराको अकरेन्स जनाउँछ भनेर बुझ्नु होला। Okay, now let's see types of verb. अब हेरौँ भर्बको टाइपहरू के के छन् भन्ने। अब डिभिजन गर्ने हो, डिभिजन 1 है। यहाँ फरक फरक तरिकाले भर्बलाई चाहिँ हामी के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ अथवा यसको टाइपहरू छुट्याउन सक्छौँ। अब सुरुमा हेरौँ, त्यो एक्सन हो कि होइन, होइन अथवा एक्सन हो कि अथवा कुनै अवस्था हो भनेर भन्नको लागि त्यो तरिकाले छुट्याउँदाखेरि एउटा चाहिँ एक्सन भर्ब छ, अर्को चाहिँ स्टेट अफ बिङ भर्ब छ भनेर बुझ्नु होला। सुरुमा हेरौँ action verb. So always action verb shows physical or mental action हो। कुनै पनि त्यस्तो एक्सन जनाउँछ कि त त्यो फिजिकल रूपमै हुनु पर्यो भने कि त कहिलेकाहीँ मेन्टल एक्सन पनि हुनसक्छ। जस्तो फर इक्जाम्पल हेरौँ, run, jump, think, write, eat. हेर है, अब यो जम्प, रन, it, right यो के हो, फिजिकल एक्सन हो भने थिङ्क भने के हो, मेन्टल एक्सन हो। हामी केही कुराको बारेमा सोच्छौँ भने सोच्दाखेरि हामी त चल्दैन, हाम्रो फिजिकल बडी त चल्दैन, तर पनि हाम्रो माइन्ड के हुन्छ, चलेर आउँछ। त्यसो भएको कारणले गर्दाखेरि थिङ्क पनि के हो, एउटा एक्सन हो, मेन्टल एक्सन हो भन्ने बुझ्नु होला। सो सेन्टेन्स हेरौँ, she writes every day. हेर्नु है, राइट गर्दाखेरि के हुन्छ, त्यो एक्सन हुन्छ, उसको कुनै एक्टिभिटी जनाउँछ त्यो, त्यही भएर यो भर्ब राइट भन्ने word. I eat an egg every morning, प्रत्येक दिन म एउटा अन्डा खान्छु, खानु भने हो कि खानेकुरा के हुन्छ, एक्टिभिटी हुन्छ, एक्सन हुन्छ। सो एक्सन भर्बको कुरा भयो। सो अर्को हेरौँ टाइपमा चाहिँ स्टेट अफ बिङ भर्ब भने अवस्था जनाउने भर्ब भने हो। कुनै न कुनै त्यस्तो खालको एक्टिभिटी, क्रियाकलाप हैन, एक्सनहरू नजनाउने, तर त्यो वर्ड जसले के गर्छ कुनै न कुनै कुराको अवस्था जनाउँछ भने त्यसलाई भन्छ state of being verb. So shows the state, condition or situation of subject भनेको छ। त्यो सब्जेक्टको चाहिँ कन्डिसन जनाउँछ, त्यसको स्टेट जनाउँछ अथवा त्यसको अवस्था जनाउँछ भने त्यसो जस्तो is, are, was, were, seem, look, appear, become etcetera, यी के हुन्? स्टेट अफ बिङ भर्ब हुन्। हेरौँ है त सेन्टेन्स हेरौँ। He is tired है, ऊ थाकेको छ भनेको छ, थाकेको त छ। अब त्यो इज भन्ने वर्डले के गर्छ? त्यो एक्टिभिटी देखाउने भयो भने त कुनै खालको एक्सन हुँदैन, उसको अवस्थामा त्यो मान्छे थाकेको छ भन्ने अवस्था मात्रै देखाउने भयो। सो सी लुक्स ब्युटिफुल है, सुन्दर देखिँदाखेरि कुनै एक्टिभिटी देखिँदैन त्यहाँ, त्यसको त्यो सी अथवा उनको के देखिन्छ, त्यो अवस्था मात्रै देखिने भयो कि राम्रै देखिएको। त्यही भएर लुक्स भयो, इज भयो, वाज भयो, आर भयो, वेयर भयो, seem, appear, become, these are state of being verbs भनेर बुझ्नु होला। ओके, अब हेरौँ फेरि यसलाई अर्को तरिकाले छुट्याउँदाखेरि डिभिजन नम्बर 2 भनेको छु मैले, अर्को फेरि फरक छ। त्यो भर्ब अथवा त्यस्तो वर्ड जसले चाहिँ सेन्टेन्समा मेन रोल खेल्छ कि अथवा एक्जुलरी हेल्पिङ रूपमा मात्रै काम गर्छ भन्ने तरिकाले हेर्नु पऱ्यो। अब त्यही भएर यसलाई दुईवटा तरिकाले छुट्याउन सकिन्छ, एउटा हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब भन्छ हामी, अर्को छ मेन भर्ब। हेरौँ है, यसरी हेर्नु होला। सो हेल्प the, अब हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब हेरौँ, हेल्प the main verb है, मेन भर्बलाई चाहिँ हेल्प गर्छ and expresses mood or voice हो। त्यो सेन्टेन्सको अथवा त्यो सब्जेक्टको चाहिँ मुड र भोइसलाई चाहिँ अथवा टेन्सलाई जनाउँछ भने त्यसलाई भन्छौँ हामी एक्जुलरी अथवा हेल्पिङ भर्ब भन्ने बुझ्नु होला। For example have, has, had, do, does, did, will, can, should विविध छन् त्यहाँ है त। So sentence they have finish the project. अब यो ह्याभले के जनाउँछ यहाँ भन्दाखेरि एक्जुलरी यो ह्याभ भने हेल्पिङ भर्ब हो, यो फिनिस्ड भने के जनाउँछ, यसको टेन्स जनाउँछ होइन, प्रेजेन्ट पर्फेक्ट टेन्सलाई चाहिँ जनाइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि टेन्स जनाउँछ भन्ने बुझ्नु होला। नम्बर 2 हेरौँ, main verb. So come independently in the sentence, do not need help of others हो, कुनै पनि अरू भर्बको हेल्प चाहँदैन भन्ने हो है। हेज मात्रै भएन भने अथवा ह्याभ मात्रै भन्न मिल्दैन है, भने पनि त्यो मेन भर्बको रूपमा चाहिँ आउने भयो त्यति बेला चाहिँ। So example run, jump, think, write, eat छ। Sentence she goes to school every day. अब यहाँ कुनै पनि खालको एक्जुलरी भर्ब छैन, तैपनि ऊ यहाँ एक्लै के हुनसक्छ, एक्जिस्ट हुनसक्छ अथवा सेन्टेन्समा चाहिँ एउटा मेन वर्डको रूपमा चाहिँ काम गर्न सक्छ भन्ने हो यो चाहिँ। नम्बर 3 हेरौँ, डिभिजन नम्बर 3 भनौँ। त्यस्तो तरिका अब हेर्नु, ट्रान्जिटिभ भर्ब अर इन्ट्रान्जिटिभ भर्ब। यसलाई के भन्छ भने यो अब्जेक्ट ल्याउँछ कि ल्याउँदैन, अथवा त्यो सेन्टेन्समा अब्जेक्ट हुनैपर्छ, डिरेक्ट अब्जेक्ट हुनुपर्छ कि पर्दैन। यदि हुनैपर्छ भने त्यस्तो भर्बलाई हामी के भन्छौँ, ट्रान्जिटिभ भर्ब भन्छौँ। त्यस्तो खालको भर्ब जसले चाहिँ अब्जेक्टिभ खोज्दैन भने अथवा डिरेक्ट अब्जेक्ट खोज्दैन भने त्यति बेला त्यसलाई इन्ट्रान्जिटिभ भर्ब भन्छौँ। त्यो तरिकाबाट हेर्दाखेरि यिनीहरू पनि दुईवटा तरिकाका छन्, एउटा चाहिँ ट्रान्जिटिभ भर्ब, अर्को चाहिँ इन्ट्रान्जिटिभ भर्ब भनेर छ। फर इक्जाम्पल ट्रान्जिटिभ भर्ब चाहिँ require a direct object to complete the meaning. कुनै पनि सेन्टेन्सको मिनिङ कम्प्लिट गर्नको लागि चाहिँ यदि अब्जेक्ट आवश्यक छ भने अथवा त्यो सँगसँगै अब्जेक्ट पनि आउँछ भने त्यस्तो भर्बलाई हामी ट्रान्जिटिभ भर्ब भन्छौँ। For example, so she reads a book, है, book is the object or answer what है, के हुन्छ, वाट क्वेसनको चाहिँ आन्सर आउनु पऱ्यो कि के, she reads book, what does she read, के पढिन् त, ल पढ्न, सी रिड्स बुक भनेको छ, के पढिन्, उनले के पढिन् भन्दाखेरि त्यो के भन्ने वर्डको आन्सर आयो भने त्यो उनले के पढिन्, बुक पढिन् भन्ने कुरा आउँछ भने त्यसलाई भन्छ हामी डिरेक्ट के अरे ट्रान्जिटिभ भर्ब, जसले चाहिँ डिरेक्ट अब्जेक्ट चाहिँ खोजिराखेको हुन्छ त्यो सेन्टेन्समा भन्ने हो। त्यसै गरी हेरौँ, इन्ट्रान्जिटिभ भने do not require a direct object हो। यस्तो भर्बले चाहिँ डिरेक्ट अब्जेक्ट चाहिँ खोज्दैन अथवा त्यहाँ डिरेक्ट अब्जेक्ट हुँदै हुँदैन भन्ने बुझ्नु होला। जस्तो example, he sleeps peacefully, ऊ मजाले सुत्यो अथवा शान्तसँग सुत्यो। अब no answer of what, what ऊ के सुत्यो त, के भन्ने क्वेसनको आन्सर आउँदैन कि। So sleeps, he sleeps peacefully, what does he sleep, ऊ के सुत्यो। हेर अगाडि के पढ्यो, बुक पढ्यो भन्ने मिल्यो, तर पछाडि के सुत्यो भन्नेको आन्सर आउँदैन।
यदि त्यस्तो खालको भर्ब हो भने त्यसलाई हामी के भन्छौँ? इन्ट्रान्जिटिभ भर्ब भन्छौँ भनेर बुझ्नु होला। त्यसै गरी नम्बर 4 डिभिजन हेरौँ। अब रेगुलर भर्ब र इरेगुलर भर्ब भन्ने चाहिँ यो त्यसको फर्म हो है। त्यसको फर्मलाई चाहिँ के बुझ्नु पऱ्यो भने रेगुलर भर्ब हेरौँ, form the past tense by adding ED हो। हेरौँ है, रुट फर्ममा चाहिँ त्यसको पास्ट फर्म र पास्ट पार्टिसिपल फर्म V2 र V3 भन्छौँ हामी, अथवा भर्ब 2 र भर्ब 3 को फर्मलाई चाहिँ इडी जोडिएर त्यो भर्बको फर्महरू हुन्छ भने त्यस्तोलाई हामी रेगुलर भर्ब भन्छौँ। फर इक्जाम्पल जस्तो वाक छ नि, वाकमा हामी WALK ED जोड्छौँ, वाक्ड बनाउँछौँ है, यो V2 भयो। यही अनुसार V3 पनि बन्छ। प्ले प्लेड प्लेड बन्छ भने हो। यदि कुनै पनि भर्बलाई चाहिँ पास्ट र पास्ट पार्टिसिपल फर्म बनाउँदाखेरि इडी जोडिएर बनाइन्छ भने those types of verbs are regular verbs भनेर बुझ्नु होला। अर्को कुरा के छ भने इरेगुलर भर्ब भने change form completely in the past tense है। के हो बुझ्नु पर्यो भने पास्ट र पार्टिसिपल फर्म हुँदाखेरि त्यो कम्प्लिट रूपमा चेन्ज हुनसक्छ, त्यसको फर्मै अर्कै बनेर जान सक्छ अथवा कहिलेकाहीँ सेम सेम पनि भएर जान सक्छ भने त्यस्तो भर्बलाई चाहिँ हामी इरेगुलर भन्छौँ। फर इक्जाम्पल जस्तो गो छ हेरौँ है, गोको पास्ट फर्म वेन्ट छ, अर्को V3 चाहिँ गन हुन्छ भने यो गोसँग वेन्टको त हेर्दाखेरि केही पनि सम्बन्ध देखिँदैन, यसको पास्ट हो कि होइन भने जस्तो हुन्छ। यो रेगुलरसम्म जस्तो गोमा इडी जोडिएको भए के हुन्थ्यो, रेगुलर हुन्थ्यो, तर त्यो गोको पास्ट बनाउँदाखेरि इडी नजोडिकन वेन्ट भयो। त्यसो भएको कारणले गर्दा यो के हो, इरेगुलर फर्म हो। राइट WRITED भइदिया भए के हुन्थ्यो, रेगुलर जस्तो मानिन्थ्यो, तर राइटकोमा चाहिँ WROT वर्डको चाहिँ स्पेलिङै चेन्ज भएर अर्को वर्ड बन्छ, अर्को फर्म अफ भर्ब बन्छ भने त्यस्ता खालका भर्बलाई हामी इरेगुलर भर्ब भन्छौँ भनेर बुझ्नु होला। ओके, आजको भिडियो पनि हामीले भर्बको बारेमा, पार्ट्स अफ स्पिचको बारेमा चाहिँ एकदमै इङ्ग्लिस पार्ट्स अफ स्पिच चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ हामी भर्बलाई लिन्छौँ। भर्ब बिना चाहिँ कुनै एउटा सेन्टेन्सलाई चाहिँ मिनिङफुल बनाउन सकिँदैन भन्ने कुरा पनि मैले भने। यो सम्बन्धी अथवा यो भिडियोमा चाहिँ तपाईँलाई केही कन्फ्युज लाग्छ, केही कुरा सोध्न मन लाग्छ भने मलाई चाहिँ कमेन्ट मार्फत तपाईँले सोध्न सक्नुहुन्छ। आजको लागि भिडियो यहीँ समाप्त गर्छौँ। Thank you so much.